यदि नेपालले भारतको एक इन्च मात्रै सिमाना मिचेको भए सायद भारतले बमबार गर्थ्यो नेपालमा। मैले बुझेको कुरा त्यो, मैले बुझेको कुरा त्यो।
प्राइम मिनिस्टरले त्यो किसिमको अभिव्यक्ति दिनु हाम्रो लागि एकदमै खेदपूर्ण छ भन्दै त्यसप्रति उहाँले जवाबदेही भएर उत्तर दिनुपर्छ। लोकतन्त्रको भ्याल्युलाई उहाँले स्वीकार्नुपर्छ। सार्वभौम सत्ता सम्पन्न मुलुक हो कि होइन भनेर पार्लियामेन्टमा उहाँले आफ्नो कुरा राख्नुपर्छ र त्यो जवाबदेहिताको माग गर्दै
राष्ट्रघाती, देश विरोधी अनि तपाईँको यो राष्ट्रियताको विरुद्धमा 3 करोड नेपाली जनताको विरुद्धमा उभिएर आवाज उठाएर निर्णय गरेर यही कुराहरू सदनबाट बोल्ने र हामीलाई चाहिँ विश्व सामु हाम्रो स्वाभिमानलाई तल्लो स्तरमा झारेर निर्णय गर्ने यस्तो व्यक्तिलाई हामीले प्रधानमन्त्री बनाउनका लागि हाम्रो यति मात्रै थियो त।
हामीले यो देशको एउटा सचेत नागरिक भएको हैसियतले अथवा यो देशको गरिमालाई हामीले बचाउनको निमित्त आगामी आउने दिनहरूमा यस्ता किसिमका, जसरी चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता किसिमको अभिव्यक्तिहरू दिनुभयो, अब यो पक्कै पनि हामी नेपाली जनताको लागि सही हुने छैन।
यो धेरै कूटनीतिक कुरा हुन सक्छ है, तपाईँ हामी सामान्य दिमागले नसोचौँ, यसको धेरै गहिराई हुन सक्छ। त्यसो भएको हुनाले चोरी हुने मान्छेले चाहिँ मेरो चोरिएको छ भनेकै छैन, तपाईँको मैले चाहिँ चोरेको छु हौ भनेर हामीले चाहिँ भनिरहेको छ, अथवा हाम्रो सत्य प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ। यो कतिसम्मको जिम्मेवारीपूर्ण कुरा हो, जिम्मेवारीपूर्ण कुरा हो।
23वटा जिल्लामा हाम्रो सीमा अतिक्रमण भएको छ। त्यो भारतीय पक्षबाट सबैभन्दा बढी कञ्चनपुरमा 9वटा स्थानमा छ भने दोस्रो फेजमा झापामा छ र ताप्लेजुङदेखि दार्चुलासम्मका सबै 23वटा जिल्लामा 60,662 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। प्रधानमन्त्रीज्यूलाई यो थाहा छ कि छैन?
यो हाम्रो खबरदारी सभालाई सबैभन्दा पहिला सम्बोधन गर्न पाउने सुअवसर प्राप्त गरेकोमा आफैप्रति धन्य छु र आयोजकलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले अहिले हालै हिजो प्रधानमन्त्रीले संसदको फ्रन्टमा ड्यासमा बसेर दिनुभएको अभिव्यक्ति, हामीले नेपालले भारतको पनि सिमाना मिचेको छ भन्ने अभिव्यक्तिप्रति हाम्रो खेद र उहाँ प्रधानमन्त्रीप्रति जवाबदेहिता, अकाउन्टेबिलिटीको माग स्वरूप हामीले यो खबरदारी सभा गरेको हौँ। सबैभन्दा पहिला त प्रधानमन्त्रीले हामी लोकतन्त्र अथवा सार्वभौम सत्ता सम्पन्न मुलुक हो कि होइन, त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकको हेड अफ the state भएर, सरकारको प्रमुख प्रधानमन्त्री भएर संसदको मर्यादालाई उल्लङ्घन गर्नुभएको हाम्रो उहाँप्रति, त्यसप्रति हाम्रो खेद छ। किनभने सम्मानित संसद, डेजिग्नेट पार्लियामेन्ट भनेको हाम्रो प्रतिनिधिहरूले बनिएको प्रतिनिधिहरूको आवाज, नेपालको संविधानअनुसार हाम्रो सार्वभौम सत्तालाई बलियो बनाउने सबैभन्दा हाम्रो लोकतन्त्रको अभिन्न सबैभन्दा उँचो स्टेज हो। त्यो स्टेजको फ्रन्टमा बसेर हामीले अरूको सिमाना मिचेछौँ भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति कतिको लोकतन्त्र र सार्वभौम सत्ता सम्पन्न लाई सम्मान गर्ने अभिव्यक्ति छ, त्योप्रति हामी आफैमा प्रश्न गर्नुपर्ने समय आएको छ। त्यसैले लोकतन्त्रमा विश्वास गर्ने, डेमोक्रेटिक भ्याल्युमा लाई बिलिभ गर्ने सिस्टमको पक्षपाती हामी सबै नेपाली, यो श्रम संस्कृति पार्टीले मात्रै गरेको कुरा होइन। लोकतन्त्र होइन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसमा पनि जियोपोलिटिकली सेन्सिटिभ भएको हाम्रो जस्तो नेसनमा हामी जुन ठाउँमा छौँ, त्यो स्टेटमेन्टले र त्यो स्टेटमेन्ट ठिक सत्तासीन दलको सभापति भारत भ्रमणमा जानुभन्दा ठिक अघि आएको यो एउटा कूटनीतिक रूपमा एकदमै डिप्लोमेटिक र सिली डिप्लोमेटिक, म त यो त फक्सी आइडिया हो भन्छु। यो खाले नोटप्रति हाम्रो आपत्ति छ, किनभने एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक, हामी जस्तो सेन्सिटिभ ठाउँमा रहेको मुलुकको प्राइम मिनिस्टरले त्यो किसिमको अभिव्यक्ति दिनु हाम्रो लागि एकदमै खेदपूर्ण छ भन्दै त्यसप्रति उहाँले जवाबदेही भएर उत्तर दिनुपर्छ। लोकतन्त्रको भ्याल्युलाई उहाँले स्वीकार्नुपर्छ। सार्वभौम सत्ता सम्पन्न मुलुक हो कि होइन भनेर पार्लियामेन्टमा उहाँले आफ्नो कुरा राख्नुपर्छ र त्यो जवाबदेहिताको माग गर्दै हामी सबै सबै नेपालीहरू, म भर्खरै सुस्तामा पुगेर आएको थिएँ। सुस्तामा पुगेर आउँदाखेरि त्यहाँको कथाहरू, त्यहाँको व्यथा स्वयं सुस्तामै पुगेर मैले सुनेको छु। त्यहाँको एउटै मात्रै नोट के छ भने हामी विभिन्न कारणले गर्दाखेरि दुईटा हाम्रो नेपाल र भारतको सीमा क्षेत्रमा अप्ठ्यारो अवस्थामा आउँदाखेरि सुस्तावासीले भोगेको समस्याप्रति म आफै अहिले समयको अभाव भएर मात्रै हो, म आफैले उहाँको स्टोरी सुनेको छु, दिनदिनैको समस्या सुनेको छु। त्यसप्रति नेपाल सरकार गम्भीर बनोस् र नेपाली हुनुको गौरवान्वित हुने किसिमको स्टेटमेन्ट र जवाबदेही आवाज आओस् भन्नका लागि यो खबरदारी सभामा हामी सबै एक भएर प्रधानमन्त्रीलाई जवाबदेही बन्न हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ म एउटा नोट पनि राख्न चाहन्छु। हामी कसैले पनि यो हाम्रो सम्मानित संसदको विरोध गर्ने होइन, प्रधानमन्त्रीले नैतिक रूपमा जवाबदेही हुनुपर्छ भन्ने कुरा हो। यो व्यक्तिगत हिसाबमा प्रधानमन्त्रीलाई गाली गरिएको होइन, यसरी इलेक्टेड भएको होल सभाको विरोध गरिएको होइन। यो चाहिँ डेमोक्रेटिक भ्याल्युको रिस्पेक्ट गर्नुपर्छ भन्ने कोणबाट हो हामीले उठाएको आवाज भन्ने कुरा पनि अलिकति नोट राख्दै हामी यो गाली गलौज भन्दा पनि जवाबदेही बन्ने कुरा महत्त्वपूर्ण छ भन्ने कुरा नोटमा राख्न चाहन्छौँ। हवस्, धन्यवाद।
जय माटो। यस खबरदारी सभामा उपस्थित हुनुभएका सम्पूर्ण माटो प्रेमी अगुवा श्रमदाताज्यूहरू र यहाँ सुरक्षाका लागि खटिनुभएका तमाम सुरक्षाकर्मी साथीहरूमा एकमुष्ट जय माटो, जय देश, जय हर्क साम्पाङ। आज हामीले भर्खरै मात्र निर्वाचित गराएर पठाएका हाम्रा प्रधानमन्त्रीज्यू अनुभव के छ हामीलाई थाहा छैन, तर अनुभवी नै होला। यो देशको विकासमा अब विकासले कोल्टो फेर्छ भनेर हामीलाई विश्वास गरेर पठाएको प्रधानमन्त्रीज्यूले संसदको रोस्टम अगाडि, तपाईँको संसदको रोस्टममा उभिएर तमाम नेपाली जनताको राष्ट्रियता, सार्वभौमसत्ता अनि हाम्रो पुर्खौँ पुर्खादेखि हाम्रो स्वाभिमानलाई गुम्ने खालको अभिव्यक्ति जुन दिनुभएको छ, त्यो अभिव्यक्तिको विरुद्धमा हाम्रो अस्तित्व मेटिन आँटेको छ। त्यसको विरुद्धमा हामीले आज शान्तिपूर्ण खबरदारी आमसभा यो रत्नपारको शान्ति वाटिकामा आयोजना गरेका छौँ। यो आयोजनामा उपस्थित हुनुभएका सम्पूर्ण तमाम नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न पनि चाहन्छु। के हामीले चाहेको यही हो त? जेन्जीहरूले हिजो 78 जना जेन्जीहरूले खुन र पसिना बगाउँदै गर्दा, मृत्युमा उनीहरूको मृत्यु हुँदै गर्दा उहाँहरूको जेन्जीहरूको परिवारको र तमाम घाइते तमाम जति पनि हुनुहुन्छ उहाँहरूको सपना यही थियो त। यसरी नै हामीलाई एउटालाई लगिदिने, एउटा चाहिँ हुइयाको भरमा लगेर संसद बनाइदिने अनि त्यहाँबाट जिताएर प्रधानमन्त्रीको पदमा कुर्सीमा राखिसकेपछि राष्ट्रघाती, देश विरोधी अनि तपाईँको यो राष्ट्रियताको विरुद्धमा 3 करोड नेपाली जनताको विरुद्धमा उभिएर आवाज उठाएर निर्णय गरेर यही कुराहरू सदनबाट बोल्ने र हामीलाई चाहिँ विश्व सामु हाम्रो स्वाभिमानलाई तल्लो स्तरमा झारेर निर्णय गर्ने यस्तो व्यक्तिलाई हामीले प्रधानमन्त्री बनाउनका लागि हाम्रो यति मात्रै थियो त। तमाम आम नेपाली आमा बुवा दाजुभाइ त दिदीबहिनीहरूलाई म यो प्रश्न गर्न चाहन्छु। आज बालन सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई, बालन प्रधानमन्त्रीलाई म यही सभाबाट के भन्न चाहन्छु भने, यदि यस्तै खालका निर्णयहरू तपाईँले गर्दै गर्नुभयो भने हिजो ताजा घटना छ, इतिहास जिउँदै छ, तपाईँहरूले बिर्सिनु भएको छैन होला। हिजो हेलिकप्टरबाट चढेर जसरी भाग्नुभयो नि पुराना दलका नेताहरू, त्यही स्थिति तपाईँहरूलाई पनि भोलि आउन सक्छ। 3 करोड नेपाली जनताले तपाईँलाई कठालोमा समातेर रोडमा ल्याउन सक्छन् भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो सरकार कुन अवस्थामा बन्यो, कसको डिजाइनमा बन्यो, कसरी बन्यो भन्ने कुरा त तमाम नेपाली जनताहरूको मनमुटुमा बसिसकेको छ। र पनि हामी स्वीकार्न बाध्य भयौँ। हामी लोकतन्त्रलाई विश्वास गर्छौँ, त्यही कारण हामीले स्वीकारेर गयौँ। तर त्यसको फाइदा आज 2/3 दम्ब देखाएर त्यो सरकारले देखाउँदैछ। म सरकारलाई चेतावनी दिन चाहन्छु, 2/3 त 2015 सालमा नेपाली काङ्ग्रेसले ल्याएको थियो, त्यसको परिणाम पनि हामीले देखेका छौँ। भर्खरै मात्र हिजो दुईटा दल मिलेर भए पनि 2/3 नजिक नजिक पुगेको इतिहास ताजै छ। भनेपछि तपाईँहरूले 2/3 दम्ब त्यो सडकमा, त्यो संसदको तपाईँको उच्च पदमा बसेर देखाउँदै जानुभयो भने इतिहास दोहोरिन्छ। तपाईँहरूलाई म यो सुझाव दिन चाहन्छु। हामीले हाम्रा केही थोरै सांसदहरू भए पनि, थोरै माननीयज्यूहरू भए पनि सदनमा आवाज उठाउनुहुन्छ, जनताको मुद्दा उठाउनुहुन्छ, जनताको सपना बोल्नुहुन्छ, जनताले विश्वास गरेर जनताले भनेका टोल टोल बस्ती बस्तीका तपाईँका योजनाहरू लिएर जानुहुन्छ। त्यो योजनाहरू उहाँले उठाउन नपाउने त्यसको सुनवाई भएको छ। आज लिपुलेख र कालापानीको तपाईँको साधारण कुरो उठ्दै गर्दा दुईटा कुराहरू त्यहाँ हाम्रो सिमानाको बारेमा के हुँदैछ, त्यसको त्यो भूगोलको बारेमा के हुँदैछ, कहिले त्यसको सुनवाई हुन्छ, यति मात्रै सोद्धाखेरि उहाँले के भनिदिनु भयो भने भारतले मात्र हाम्रो भूमि मिचेको होइन, हामी नेपालले पनि हाम्रो भूमि मिचेको छ भनेर उहाँले संसदको रोस्टमबाट त्यस्तो खालको एउटा विवादित तपाईँको उत्तर दिएर उहाँ चाहिँ पन्सिन खोज्दै हुनुहुन्छ। हामीलाई प्रधानमन्त्रीज्यूलाई भनिदिनु पर्यो, नेपाली जनताले, नेपालले, नेपाल सरकारले कुन कुन ठाउँमा कति कति ठाउँमा भूभाग मिचेको छ, भारत सरकारलाई चासो छैन। हिजो भर्खरै भनेको 2 महिना भएको प्रधानमन्त्रीलाई त्यत्रो भारतको विरुद्ध माया, नेपाली जनताको माया चाहिँ उहाँलाई नलाग्ने। यस्तो खालको प्रधानमन्त्रीलाई हामी मानेर हिँड्न सक्दैनौँ। प्रधानमन्त्रीले यता शीघ्र मार्ग प्रदर्शन गरिदिनुपर्छ। यो भन्दै गर्दा हाम्रो श्रम संस्कृति पार्टी त्यहाँ जान्छ हामीले भन्न खोजेका होइनौँ। उहाँहरूकै पार्टीमा हुनुहुन्छ 182 जना सांसदमा प्रधानमन्त्री लायक अरू कोही पनि हुनुहुन्न भने उहाँले भनिदिनु पर्यो, हामीलाई पार्टीले भनिदिनु पर्यो, राज्यसभाको पार्टीले भनिदिनु पर्यो। यदि उहाँ कोही पनि प्रधानमन्त्रीको लायक प्रधानमन्त्री हुने खालको हुनुहुन्न भने त्यस पछाडिको बाटो श्रम संस्कृति पार्टीले सोच्ला, अरू दलहरू 5वटा दलहरूले सोच्नु होला त्यो भोलिको बाटो। भनेपछि जनताको विरुद्धमा जनताको भोट लिएर हिजो जनताको टोल टोलमा बस्ती बस्तीमा पुगेर गरिब वर्गकोमा पुगेर आश्वासन देखाएर, झुटो आश्वासन देखाएर जाने, अनि आज पुँजीवादीको पक्षमा साम्राज्यवादीको शक्तिको गोटी बनेर विदेशी दलाल बनेर जनता, गरिब जनताको विपक्षमा निर्णय गरिन्छ भने त्यो श्रम संस्कृति पार्टीले मान्य हुने छैन, संसदले त्यसलाई मान्ने छैन भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मलाई धेरै कुराहरू भन्न मन थियो, तर समयको अभावले गर्दा मभन्दा अगाडि धेरै सिनियर सिनियर वक्ताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि पालो दिनुपर्छ, उहाँहरूलाई पनि समय दिनुपर्छ। त्यसै कारण म यति भन्दै बिदा हुन चाहन्छु। जय देश, जय माटो, जय हर्के साम्पाङ।
विशेष गरी आज यस खबरदारी कार्यक्रममा मेरो पनि उपस्थिति रहेको छ र यहाँ म उपस्थिति हुँदै गर्दा हाम्रो अघिल्लो वक्ताहरूले आज हामी किन यहाँ उभिएका छौँ यो विषयमा महत्त्वपूर्ण उहाँहरूले आफ्नो अभिव्यक्ति र खण्डन गरिसक्नु भएको छ। र यहाँ म श्रम संस्कृति युवाको एउटा श्रमदाता मात्र नभई यो देशको सचेत नागरिक र यो लोकतन्त्रमा लोकतान्त्रिक अधिकारको प्रयोग गर्दै यो देशको जुन हाम्रो सम्मानित सदनको रोस्टमबाट हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन किसिमको एउटा अभिव्यक्ति व्यक्त गर्नुभयो त्यो अत्यन्तै कच्चा र देशको यस एउटा सार्वभौम स्वरूपमा र देशको यो एउटा गरिमालाई चाहिँ उहाँले के सोचेर त्यस्तो खालको अभिव्यक्ति व्यक्त गर्नुभयो त्यो प्रति हामी अत्यन्तै खेद पनि व्यक्त गर्दछौँ। र विशेष गरी अब हामीले यो देशको एउटा सचेत नागरिक भएको हैसियतले अथवा यो देशको गरिमालाई हामीले बचाउनको निमित्त आगामी आउने दिनहरूमा यस्ता किसिमका जसरी चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता किसिमको अभिव्यक्तिहरू दिनुभयो, अब यो पक्कै पनि हामी नेपाली जनताको लागि सही हुने छैन। त्यसैले म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, जो जति आज यस सभामा उपस्थित भएर यो राष्ट्रको गरिमा बचाउनु पर्छ त्यो पक्षमा उभिनुभएका तमाम ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यस सभामा उपस्थित हुनुभएकोमा म धन्यवाद दिन चाहन्छु र यति भन्दै मेरो थोरै शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आज यस राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ, सीमा मिच्ने षड्यन्त्रको प्रतिवाद गरौँ भन्दै यस शान्ति वाटिकामा, यो शान्ति वाटिकाको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण माटो प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, माटोलाई माया गर्ने, साँच्चै नै माटोको लागि मरिमेट्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, त्यसै गरेर सुरक्षा निकायमा खटिनुहुने सम्पूर्ण सुरक्षाकर्मीज्यूहरूलाई म हृदयदेखि म हेमकुमार राईको तर्फबाट जय माटो, जय देश, जय श्रमदान भन्न चाहन्छु। साँच्चै नै राज्यमा रहेको, राज्यको सर्वोच्च निकायमा रहेको प्रधानमन्त्री पद भनेको यो नेपाल र नेपालीको लागि सर्वोच्च पद हो र सर्वोच्च अभिभावक हो। यो देशमा, यो देशको प्रधानमन्त्रीले पहिलो कुरा सोच्नुपर्ने भनेको आफ्नो घर भन्ने मलाई लाग्छ। आफ्नो घर भनेको आफ्नो देश, आफ्नो परिवार भनेको यो नेपाल र नेपाली। तर यहाँ त आफ्नो परिवार, आफ्नो देश र आफ्नो आँगनको व्यवस्था गर्दै साँच्चै नै हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टममा साँच्चै नै एकदमै हल्काका साथ जसरी एउटा एउटा शब्दले प्रधानमन्त्रीज्यू र यो देशको अभिभावकको बोलेको एउटा एउटा शब्दले ठुलो अर्थ राख्दछ। तर हाम्रो प्रधानमन्त्रीज्यूले एकदमै हल्का रूपमा म हिजो अस्ति प्रधानमन्त्री भएपछि पो थाहा भयो, उहाँले मात्रै मिच्नु भएको होइन रहेछ, अथवा हाम्रो छिमेकी मुलुकले मात्रै हाम्रो देशको सिमाना मिचेको होइन रहेछ, हाम्रै सिमाना पनि धेरै मिचिएको रहेछ। यो पो मैले थाहा पाएँ। यो कुरा मैले सबैलाई भने भनेर एकदमै हल्काका साथ त्यस्तो सम्मानित सदनमा आफ्नो कुरा राख्नुभयो। तपाईँ हामी सामान्य मान्छे, तपाईँ हामी एउटा श्रमदाता, श्रमदानको महाअभियान र यो देशको जनतालाई जनशक्तिमा परिणत गरेर यो देशको अहिलेको भएको आर्थिक अवस्थाको बावजुद पनि, हामीसँग भएको थोरै बजेटको बावजुद पनि त्यसको 10 गुणा काम गर्नुपर्छ भन्ने मात्रै म एउटा श्रमदाता, त्यो खालको हर्क साम्पाङजी अथवा हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले परिकल्पना गर्नुभएको पेटको लागि 6 दिन र देशको लागि देश पेटको लागि 6 दिन देशको लागि 1 दिन भनेर हामी श्रम गरिरहने सामान्य श्रमदाताले पनि यसरी सोच्छौँ भने साँच्चै नै हाम्रो सर्वोच्च निकायमा अथवा हाम्रो देशको एउटा अभिभावक जस्तो मान्छेले हल्का रूपमा हाम्रो देश त मिचिएको रहेछ, हामीलाई अहिले पो थाहा भयो। यसको मतलब धेरै कूटनीतिक कुराहरू हुन सक्छन्, तपाईँ हामीले सामान्य अर्थमा पनि बुझ्न सक्छौँ अथवा सामान्य तपाईँ हाम्रो धेरै सोच्न नसक्ने दिमागले पनि यो कुराहरू अनुमान लगाउन सक्छ। यसको अर्थ के हो त? लिम्पियाधुरा लिपुलेख चुच्चे नक्सा जसरी हिजो उहाँ यो काठमाडौँ महानगरपालिकाको प्रमुख भइरहँदा फोटो राखेर एकदम शानका साथ एकदमै पोस्ट्याउनु भएको थियो, तर आजको दिनमा आएर त्यो कुराहरू हराएको छ। किनकि अब अहिले त आएर धेरैजनालाई रिझाउने पनि हुनसक्छ। अघि नै भन्दै हाम्रो अगाडिको वक्ताले भनिसक्नु भएको छ, केही दिन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यू भारत जाँदै हुनुहुन्छ। जानुभन्दा अगाडि केही कोसेली त छोड्नु पर्ला भन्ने पनि हुनसक्छ। यो धेरै कूटनीतिक कुरा हुनसक्छ है, तपाईँ हामी सामान्य दिमागले नसोचौँ, यसको धेरै गहिराई हुनसक्छ। त्यसो भएको हुनाले चोरी हुने मान्छेले चाहिँ मेरो चोरिएको छ भनेकै छैन, तपाईँको मैले चाहिँ चोरेको छु हौ भनेर हामीले चाहिँ भनिरहेको छ अथवा हाम्रो सत्य प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ। यो कतिसम्मको जिम्मेवारीपूर्ण कुरा हो, जिम्मेवारीपूर्ण कुरा हो। यो तपाईँ हामीले सामान्य भन्दा पनि सामान्य हामी धेरै कुरा बुझ्दै नबुझ्नेले पनि बुझ्न सक्छौँ। त्यसो भएको हुनाले साँच्चै नै यो देश, यो नेपाल, यो नेपालीको सार्वभौम सम्पन्न राष्ट्र हो। हामी जस्तो अवस्थामा छौँ, जति खालको हाम्रो पुँजी छ, हाम्रो देशको टेरिटोरी जति ठुलो छ, तर हामी अरू देश जस्तै सार्वभौम सम्पन्न राष्ट्र हौँ। त्यसो भएको हुनाले कसैसँग हामी झुक्नुपर्छ र अरूको खेदो खर्नुपर्छ भनेको पनि होइन। फेरि हाम्रो सत्य अध्यक्षज्यूले के भन्नुभएको छ, हामी प्रतिस्पर्धा गर्नुपर्छ, तर केमा? विकासमा गर्नुपर्छ भनेछौँ। तर हामी त विकासमा भन्दा पनि अरूलाई कसरी खुसी पार्ने, हाम्रो देशको अहिले जस्तो राज्य सञ्चालक सत्तामा सञ्चालन गरिरहेको अध्यक्ष सम्माननीय पदमा रहिरहनुहुनेले के गर्नुहुन्छ भने अरूलाई कसरी खुसी पारौँ भन्नेतिर नै बढी लागेको देख्न सक्छ। हुन त धेरै कुरा तपाईँ हामीले अनुमान लगाउन सक्छौँ, यो कसरी बनेको थियो, यो सरकार कसरी आयो, होइन? त्यसो भएको हुनाले साँच्चै नै यो शान्ति बाटिकाबाट शान्तिपूर्ण रूपले हाम्रो जहिले पनि शान्तिपूर्वक हाम्रो खबरदारी रहनेछ, रहनुपर्छ र सबैजनाले गरिरहनुपर्छ। यो मात्रै श्रम संस्कृति पार्टीको मात्र नभएर यो सारा आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र यो देशलाई माया गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो खालको खबरदारी गरिरहनु हुन पनि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। नमस्ते। जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी, जय हर्कबहादुर।
विरोध सभामा उपस्थित सबै देशभक्त राष्ट्रवादीहरूमा जय माटोको न्यानो अभिवादन। जय माटो। हामीले राष्ट्र बचाउँ भन्ने हेतुले खबरदारी सभा गरेका छौँ। थुप्रै वक्ताहरूले आफ्ना विषयवस्तुहरू राख्नु भएको छ। साथीहरूलाई दिक्क दिक्क लागेको महसुस पनि मैले गरेको छु। छोटोमा मैले के भन्छु भने विषयसँग सम्बन्धित व्यक्ति को हो को होइनसँग सरोकार छैन, तर देशको कार्यकारी प्रधानमन्त्री भएपछि देशको कार्यकारी प्रधानमन्त्रीले के बोल्नु पर्थ्यो के बोल्नु पर्दैन थियो, उहाँ होसमा हुनुहुन्थ्यो कि बेहोसमा हुनुहुन्थ्यो, त्यहाँ पार्टीको कुरा पनि होला। रासोपा पार्टीको राष्ट्रप्रति र जनताप्रतिको दृष्टिकोण के हो, यसले गम्भीर प्रश्न उठाएको छ। र यो पार्टी के चाहन्छ भन्ने कुरा हो। पार्टीको व्हिप प्रधानमन्त्रीलाई पनि लाग्नुपर्छ। यो चाहिँ छिमेकीको बारीमा ऐँसेलु पनि फलेछ काफल पनि फलेछ भनेर टिपेर खाए जस्तो विषय होइन। यो राष्ट्रियताको, यो माटोको राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ताको र भौगोलिक अखण्डताको विषय हो। प्रधानमन्त्रीलाई यति कुराको जानकारी हुनुपर्थ्यो, यति कुराको जानकारी पनि रहेनछ। हामीले कस्तो पात्र प्रधानमन्त्री पायौँ जसले भन्छ नेपालले भारतको सीमा मिचेको छ भनेर। यदि नेपालले भारतको एक इन्च मात्रै सिमाना मिचेको भए सायद भारतले बमबार गर्थ्यो नेपालमा। मैले बुझेको कुरा त्यो, 2017 सालदेखि 1962 को चीनसँग युद्ध हुँदा लिपुलेख कालापानीमा युद्ध अवधिलाई मागेको जमिन तत्कालीन राजा महेन्द्रले एउटा छिमेकीलाई सहायता स्वरूप दिएको, त्यही कब्जा गरेर बस्यो। अनि बालेनजीले त सुकुम्बासीमा सेना होइन, लिपुलेख र कालापानीमा नेपाली सेना खटाउनु पर्थ्यो। हाम्रा सम्माननीय सेनापतिले पनि त्यो कुरातिर ध्यान दिनु पर्थ्यो। यो जनताको तर्फबाट प्रश्न हो, यो राष्ट्र चाहिएको हो कि नचाहिएको हो? नम्बर 1। अब अर्को कुरा के हो भने हाम्रो दक्षिणी मुलुक भारतसँग 26वटा जिल्लाको सीमा जोडिन्छ। भारतीय सीमा रेखाभित्र छोएका हाम्रा 26वटा जिल्ला छन्। ती 26वटा जिल्ला मध्ये 23वटा जिल्लामा हाम्रो सीमा अतिक्रमण भएको छ। त्यो भारतीय पक्षबाट सबैभन्दा बढी कञ्चनपुरमा 9वटा स्थानमा छ भने दोस्रो फेजमा झापामा छ र ताप्लेजुङदेखि धारचुलासम्मका सबै 23वटा जिल्लामा 60,662 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। प्रधानमन्त्रीज्यूलाई यो थाहा छ कि छैन? राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र तिनका बौद्धिक पढे लेखेका नेताहरूलाई त्यो हिसाब र तथ्य आउँछ कि आउँदैन? तपाईँको प्रधानमन्त्रीलाई पढाउनुहोस्। 60,662 हेक्टर जमिन भारतले अतिक्रमण गर्दै गर्दा प्रधानमन्त्री गरिमामय सदनबाट भन्नुहुन्छ नेपालले भारतको सिमाना मिच्यो, मिचेको छ। अब भनिदिनुहोस्, हामीले भन्यौँ 23वटा जिल्लामा 9, 8 कम्तीमा 2 ठाउँ प्रत्येक जिल्लामा सीमा अतिक्रमण गरेका छ। प्रधानमन्त्रीज्यूलाई मेरो शालीनतापूर्वक प्रश्न के हो भने नेपालले भारतको कुन कुन क्षेत्रमा सीमा अतिक्रमण गरेको हो, यसको नोटिस नेपाली जनता चाहन्छन्, सार्वजनिक गरेर देखाउन म चुनौती दिन चाहन्छु। कुन कुन क्षेत्रमा हो? अनि नेपाली जनतालाई विदेशीको रक्षणको कुकुर सम्झे जस्तो नेपालले भारतको सिमाना मिच्यो भन्न सुहाउँदैन प्रधानमन्त्रीज्यू। मैले जानिन, आइन्दा यस्ता शब्द म बोल्ने छैन। म नेपाली जनताको राष्ट्रियताप्रति, सार्वभौम सत्ताप्रति र भौगोलिक अखण्डताप्रति इमानपूर्वक कर्म गर्छु। मैले भुलवश बोले, नेपाली जनताले मलाई क्षमा गर्नुहोस् भनेर गरिमामय सदनबाट माफी माग्नुपर्छ।
सम्माननीय प्रधानमन्त्री बालेन शाहजीले माफी माग्नुपर्छ नेपाली जनतासँग। होइन भने घुसको आगो चाहिँ देशमा यहाँ विरोध सभामा 50-60 जना मान्छे आए, 100 जना मान्छे आए भनेर रिपोर्ट लिएर एक दुई हुक्का बढी जाला बेलुका। तर यो झिल्को हो डडेलो सल्केला। अनि हिजो हेलिकप्टरमा भागे ठुलो फटा भ्रष्टलाई लखेटौँ भनेर आउनु भएको थियो। तर तपाईँले फटा भनेको पूर्व प्रधानमन्त्रीले त्यही सदनमा भारतीय सत्तालाई चुनौतीका साथ अभिव्यक्ति राख्नु भएको थियो। सिंहमेव जयते कि सिंहमेव जयते कि जयते, सत्यमेव जयते कि सिंहमेव जयते भनेर भारतलाई चुनौती दिएको थियो। यो प्रधानमन्त्रीको अहिलेको अभिव्यक्तिसँग व्यक्तिगत रूपमा पार्टीमा हामी छलफल गरौँला, व्यक्तिगत रूपमा मलाई एउटा गहिरो शङ्का लागेको छ र त्यो पार्टीका सत्ताधारी पार्टीका मान्छेहरू जसले हिजो खराब मिडिया भनेर कान्तिपुरलाई आगो लाउँदै गए, अहिले 5 वर्ष पुराना कान्तिपुरले डस्टबिनमा हालेका पत्रिकाहरू भेला गरेर सामाजिक सञ्जालमा आफ्नो प्रधानमन्त्रीको बचाउ गराउँदैछन्। अनि हर्क साम्पाङका कार्यकर्ता र खेतालाहरूले केही जानेनन् भने यिनको दरिद्र बौद्धिकताको चाहिँ अभ्यास सामाजिक सञ्जालमा हेर्न साथीहरूलाई अनुरोध गर्दछु। त्यसकारण यो दरिद्र चेतनाले न यो राष्ट्रको समृद्ध हुन्छ, न राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा हुन्छ, न नेपाली अखण्डताको रक्षा हुन्छ। 60,665 हेक्टर भनेको जमिन थोरै होइन, यो जमिन थोरै होइन। लिपुलेक, कालापानी र लिम्पियाधुरा मात्रै भक्तपुर जिल्ला जति छ साथीहरू क्षेत्रफलका हिसाबले। अनि उहाँले 1816 को सुगौली सन्धि, 1950 को अर्को सन्धि, यो असमान सन्धिहरूको बीचको छलफल गर्न चाहेको हो भने यदि यिनी प्रधानमन्त्री राष्ट्रवादी छन्, यो रासपा साँच्चै देशभक्त छ भने अहिले दुई तिहाई नजिकको सिट उहाँहरूसँग छ। म अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीले पनि संसदमा त्यतिखेर विमति राख्दैन, ताली पड्काउँछ। उहाँहरूले क्याबिनेटबाट के डिसिजन गर्नु पर्यो भने नेपालको जतिखेर उहाँ हिजो मेयर हुँदा ग्रेटर नेपालको नक्सा आफ्नो कार्यालयमा टाँसेर बडो राष्ट्रवादी ठहरिन खोज्नु भएको थियो। त्यसकारण बेलायत सरकारसँग पनि कुरा गरेर अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घको महासभामा पुग्ने गरी नेपालमाथि भारतले गरी अतिक्रमण गरेका सबै भूभागहरूको र इतिहासदेखिका नक्सा 18 सालको चाहिँ त्यहाँ लिपुलेक र लिम्पियाधुरामा जनताले तिरेको कर, त्यहाँका जनताहरूले चाहिँ तत्कालीन अवस्थामा 26 सालसम्म कर बुझाएका कुराहरू पनि बाहिर आएका छन्। यी कुराहरू चाहिँ वरिष्ठ पत्रकार भैरव रिसालले पटक पटक सार्वजनिक गर्नुभएका विषय हुन्। उहाँ नै त्यो बेला सरकारको कर्मचारी हुँदा त्यहाँ पुगेका कुराहरू उहाँले बोल्नु भएको छ, त्यो पनि प्रमाण हो। यी सबै तथ्य र प्रमाणको आधारमा संयुक्त राष्ट्र सङ्घमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले यो मुद्दा अन्तर्राष्ट्रियकरण गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो हैसियत राख्छ भने हामी त्यतिखेर सम्मान गर्नेछौँ, स्वागत गर्नेछौँ। तर यो कुरा त छैन। त्यसो हुँदा दाल में कुछ काला है भन्ने एउटा हिन्दी उखान छ। नेपाल सरकारले नेपालको संसदबाट एक मतले चुच्चे नक्सा जारी गर्नुभन्दा झन्डै 6 महिना अगाडि भारतले आफ्नो राजनीतिक नक्सामा लिपुलेक र लिम्पियाधुरा समावेश गरेर नक्सा जारी गरेको थियो। त्यसैको काउन्टरमा नेपाल सरकारले आफ्नो भूमि संविधानमा त्यो नक्सा एड्रेस गर्यो र चुच्चे नक्सा जारी गर्यो। तत्कालीन सरकारलाई धन्यवाद छ, कम्तीमा राष्ट्रियताको पक्षमा दर्बिलो गरेर तत्कालीन राजनीतिक पार्टीहरू उभिए। तर अहिलेको प्रधानमन्त्री जस्तो नेपालले भारतीय सीमा मिचो अनि कुतर्क गरेका छन्। 10 गजा क्षेत्रमा ती फिरन्ते जो यहाँ काठमाडौँतिर पनि तम्बु तागेर बस्छन्, ती फिरन्तीहरू बसेको भिडियो हालेर नेपालले मिचेको छ भन्छन्। अलिकति लज्जाबोध गरेर यस्तो नालायक प्रवृत्ति र यो नालायक प्रचार गर्न बन्द गर्नुहोस्, नेपाली जनतालाई भ्रममा नपार्नुहोस्। मैले यिनै कुरा राख्न चाहेँ। 10 गजा क्षेत्र दुवैतिरबाट अतिक्रमण हुनु हुँदैन, त्यो जमिन खुल्ला राख्नुपर्छ भन्ने हो। तर भारतले धेरै ठाउँमा संरचना बनाएको छ। त्यही 10 गजा क्षेत्रमा आफ्ना कर्मचारीहरू पठाएर हेर्न प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, कहाँ कहाँ बनेको छ। त्यही 10 गजा क्षेत्र पुरेर भारतले सडक बनाएको छ। अनि उहाँका समर्थकहरू राष्ट्रिय स्वतन्त्र पार्टीका पढेका लेखेका विद्वान मित्रहरू त्यही कुरा प्रचार गरेर नेपालले भूमि मिचो भन्दै हुनुहुन्छ। खबरदार, यो गद्दारीको यात्रा बन्द गर्नुहोस्, यो गद्दारीको यात्रा हो, बन्द गर्नुहोस्। देश साँच्चै दुखेपछि तपाईँले ती पोस्ट भोलि फिर्ता लिएर डिलिट गरेर जति बेला एउटा युट्युबरले 80 केजी सुन उहाँ बिर्ता मोडमा भेटियो, हिल्टन होटल जलो, क्या बात खबर आयो भन्ने चिन्तन कम्तीमा श्रम संस्कृति पार्टीका कोही अगुवा श्रमदाता र समर्थकहरूसँग छैन। हामी यो माटोलाई माया गर्छौँ र यो राष्ट्रलाई माया गरिरहनेछौँ। हाम्रो कुरा त्यो। त्यसकारण हाम्रो स्वार्थमा अथवा 2-4 लाख कसैले दिँदैमा कसैको रक्षणको सिपाही बन्ने धृष्टता श्रम संस्कृति पार्टीको कुनै पनि योद्धाले गर्ने छैन, बरु शिर छेदन गराउन तयार हुनेछ। हामीले यो अभ्यासमा जानु नपरोस्। हामी शान्तिपूर्वक सरकारलाई आग्रह गरिरहेका छौँ। त्यसो हुँदाखेरि अहिले अरू कुरा, अब यो कुरा के हो भने त्यो हिजो भारतले आफ्नो राजनीतिक नक्सा भनेर जारी गरेको थियो, कतै ढिलो नक्सा जारी भयो, उनले पहिला नक्सा जारी गर्यो। तसर्थ लिपुलेख र कालापानी लिम्पियाधुरा भारतलाई जिम्मा लगाउने षड्यन्त्र अन्तर्गत प्रधानमन्त्रीको अभिव्यक्ति त आएको होइन। गम्भीर चिन्ता र चासोको विषय हो। हामीले यो कुरामा प्रश्न उठाएका छौँ। यो प्रश्नबारे संसदमा माफी माग्दै प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजीले नेपाली जनतालाई जवाफ दिनुपर्छ। अब अन्तिममा अर्को कुरा के छ भने यो विद्युतीय सवारी साधनलाई नेपालमा निस्तेज गर्नका निमित्त, त्यसको प्रयोग कम गर्नका निमित्त विद्युतमा भ्याट सिस्टम आएको हो। यो कोही भ्रममा नपरे हुन्छ। यो कुराको साजिस त्यतातिर छ। त्यसो हुँदा अब यहाँ देशमा भारतीय आउँछ, अमेरिका सेना आउँछ, सेना आउँदैन साथी हो, म त्यो भ्रममा छैन। भारतीय सैन्य बेस क्याम्पहरू यहाँ काठमाडौँमा बन्दैनन्। तर काठमाडौँमा के हुन्छ भने उनका हनुमान र कठपुतलीहरू मार्फत नीति बनाइन्छ, सरकार चलाइन्छ, अनि भारतलाई यहाँ किन आउनु पर्यो, अमेरिकालाई यहाँ किन आउनु पर्यो? त्यसकारण यी कठपुतलीहरूले उनीहरूले भने अनुसारको नीति बनाइदिन्छन्। यो विद्युतको भ्याटको कुरा त्यही हो भन्ने मेरो चाहिँ बुझाइ छ। यो चाहिँ जनताले पङ्खा चलाएको, इन्डक्सन चुलो चलाएर ट्रान्सफर्मर पड्किन्छ भन्ने कुरा यो कुतर्क हो। ट्रान्सफर्मर पड्किन्छ भन्ने व्यवस्थापन गर नि त। अनि आफू एकातिर भन्छन् इन्डक्सन चुलो चलाउँ, विद्युत धेरै खपत गरौँ, विद्युत प्रयोग गरौँ भन्छन्, अनि उता भ्याट लाउँछन्। यो इभी गाडीमाथिको योजनाबद्ध आक्रमण हो। मैले चाहिँ त्यही बुझेको छु। यो होइन भने सरकारले तथ्यसहित जनतालाई भनिदियोस्। कारण त्यहाँनिर छ, किनभने इभी गाडी आएपछि जहाँबाट आयो त्यसका सामान अनि इन्धनमा जो भारतको व्यापार छ त्यो व्यापार ह्रास आउँछ, कारण त्यहाँ हो। त्यसकारण भारतको पेट्रोलियम पदार्थको संरक्षण गर्न नेपालको सरकार त्यतातिर उद्धत छ भन्ने बुझाइ हो मेरो। त्यसकारण हामी दसौँ हजार 2 करोड 98 लाख जनतालाई सेयर दिएर यही नजिकैको विद्युत प्राधिकरणले नेपालको सेना, नेपालको सुरक्षाकर्मीका प्रत्येक परिवारलाई आफ्नो क्षमताले भ्याएसम्मको अनलिमिटेड सेयर दिएर, नेपाली जनताको सेयर लिएर एनइएले कम्तीमा 10,000 मेगावाटको सम्मको विद्युत आफै निर्माण गरे हुँदैन? हामी यो कुरा चाहन्छौँ, प्रत्येक नेपाली जनता मालिक हुन्थ्यो, विद्युतको सेयरको धनी हुन्थ्यो। यो नीति आउँदैन। श्रम संस्कृति पार्टी त्यो भन्न चाहन्छ। अनि विद्युतमा भ्याट लाइनहरू पर्दैन, जनता मालिक पनि हुन्छ, त्यही जनतालाई बिजुली प्रयोग गर्छ, त्यो हाइड्रोहरूमा समस्या आउँदैन। नेपाली जनताले श्रम गरेर बाटो खन्नेछन्, नेपाली जनताले श्रम गरेर त्यो हाइड्रो निर्माण गर्नेछन् र त्यही हाइड्रो चाहिँ सबैभन्दा नाफामा जानेछ जो जनताको माया हुन्छ। तर उहाँहरू दलालहरू खोजेर विद्युत निर्माण पनि भाडामा विदेशीलाई जिम्मा लाउन चाहनुहुन्छ। यो समस्या हो। जनतालाई थुप्रै ट्याक्स थपेको छ। र अर्को एउटा कुरा, किसानहरूलाई 2 करोड भनेको छ। तपाईहरूलाई म सोध्न चाहन्छु, 2 करोड लगानी गर्ने नेपालमा कति प्रतिशत किसानहरू हुनुहुन्छ? 1 कट्ठादेखि 2 बिघासम्म जमिन भएको किसानले 2 करोड लगानी गर्न सक्दैन। त्यस्तो प्रकृतिको किसान भनेको नेपालमा झन्डै झन्डै 80% छ, त्योभन्दा बढी होला। अनि त्यो 80% किसानलाई बलिको बोको बनाइएको छ। अनि हिजो कसैले झोलामा फाइलमा कृषि गर्थे, त्यो 2 करोड भनेको त्यही झोला र फाइलमा कृषि गर्नेहरूलाई, आफ्नै वरिपरिका हरुवा चरुवाहरूलाई पाल्नका निमित्त ल्याएको 40% अनुदान त्यस अर्थमा आएको हो। 2 करोडको लगानी देखाएर त्यसको 40% भनेको 80 लाख गोजामा हाल्ने कुरा हो। यो षड्यन्त्र हामीले बुझेका छौँ। त्यसो हुँदा आधारभूत मजदुरहरूको ज्यालामा बढोत्तरी गरेन यो सरकारले। अहिले सरकारले तोकेको 675 एराउन्ड यही होला। अनि कम्तीमा मजदुरको ज्याला दैनिक 1000 पुर्याइनु पर्थ्यो। अनि कर्मचारी चाहिँ भोकले मर्छन् अरे। किसानहरू भोकले मर्छन् कि मर्दैनन्? मजदुरहरू भोकले मर्छन् कि मर्दैनन्? त्यसो हुँदा यो सरकारको अर्थनीति पनि आधारभूत वर्गका जनताहरूलाई रेट्ने, त्यो चाहिँ गाउँघरमा खसी काट्दा केराको ठानोमा खौलो बनाएर दाना खुवाए जस्तो गरेको छ। एकातिर सिम्बोलिक भनेको छ, अनि माथिबाट तरबार चाहिँ तिनै गरिब किसानहरूमाथि यो सरकारले तेर्स्याइरहेको छ। यिनै कुराहरू हाम्रा सबै श्रमदाताहरूले आफ्ना आफ्ना टोल टोलमा, गाउँ गाउँमा जन जनलाई प्रचार गर्दै जानुहोला, ननिदाई बस्नुहोला। अहिले सुत्ने बेला होइन। श्रम अध्यक्षज्यूले पनि भन्नुभएको छ, जागै बस नेपाली हो, जागै बस। यो धरती रहिन्जेल, आकाशमा चन्द्र सूर्य रहिन्जेल नेपाल पनि रहनुपर्छ र चन्द्र सूर्य अङ्कित झन्डा निशर्त फरफराउनुपर्छ। राष्ट्रिय स्वतन्त्रता र सार्वभौम सत्ता, भौगोलिक अखण्डताको निरन्तर नेपालीहरूले खबरदारी गर्नेछन् र रक्षा गर्नेछन्। कुनै साम्राज्यवाद र क्षेत्रीय प्रभुत्ववादका एजेन्टहरूलाई नेपालमा घुसपैठ गरेर खेल्ने छुट छैन। नेपाली जनताले खबरदार गरिरहनेछन्। यति कुरा भन्दै धन्यवाद। जय माटो।